नमस्कार तपाईहरु सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल फास्ट अनलाइन टिभीमा। फास्ट अनलाइन टिभीमा आज हामीले तपाईहरुलाई एउटा भाइरल विषयलाई लिएर आएका छौँ। अहिले गायक प्रकाश सपुत तथा शम्भु राईको विषयमा भाइरल समाचारहरू आइरहेका छन्। यति बेला चर्चामा रहेको गीत गलबन्दी विवादमा आएपछि सामाजिक सञ्जालमा अनेक किसिमका तर्कहरू आउन थालेका छन्। गायक तथा सर्जक प्रकाश सपुतलाई चोरीको आरोप मात्र लागेन, जातीयताको नजरले पनि गिराउन पछि परेनन् केही व्यक्तिहरूबाट, तर पनि सपुत मौन छन्। वरिष्ठ गायक शम्भु राईको देउसी भैलो गीतसँग गलबन्दीको भाका मिलेको भन्दै गायक राईले आपत्ति जनाएपछि विवाद चर्किएको हो। यसै सन्दर्भमा सपुतले शम्भु राईको नाममा चिठी पनि लेखिसकेका छन् र गलबन्दी विवादसँगै जातीय दुर्गन्ध मिसिएपछि उनले एक स्ट्याटस यस्तो लेखेका छन्। अत्यन्तै भावुक बनाउने स्ट्याटस प्रकाश सपुतले लेखेका छन्। कृपया तपाईहरुलाई हामी जस्ताको तस्तै पढेर सुनाउँदैछौँ। समय समयमा यसरी अपत्यारिलो रूपमा समाजमा उठेका विषयहरूमाथि बहस हुन जरुरी छ। यसले परिवर्तनका निम्ति ठूलो भूमिका खेल्छ। जस्तो नेपालमा गीत सङ्गीतको औपचारिक रेकर्ड र व्यवसाय सुरु भएको यतिका वर्षसम्म पनि कपिराइट सम्बन्धी स्पष्ट कानुन नहुनु दुःखद कुरा हो। त्यसैले कपिराइट सम्बन्धी बृहत बहस हुन जरुरी छ। नयाँ र स्पष्ट कानुन बन्नु जरुरी छ। लोकगीतको विषयमा त झन गम्भीर हुन जरुरी छ, किनकि यो बौद्धिक सम्पत्ति मात्रै नभएर राष्ट्रको पहिचानसँग जोडिएको विषय पनि हो। जातीय विभेद सम्बन्धी अझै ठूलो बहस हुन जरुरी छ। यो समयमा पनि जातीय विषयमा बहस गर्नुपर्ने, लडाईँ गर्नुपर्ने बाध्यता आधुनिक विश्व समाजमा नेपालको लागि साह्रै लाजमर्दो र दुर्भाग्यपूर्ण कुरा हो। यो हाम्रो नियत हो, हाम्रो चेतना स्तर र अन्धविश्वासको उपज हो। कतै पँधेरामा तर्काएर, कतै सामाजिक सञ्जालमा होच्याएर गरिने विभेदका नयाँ नयाँ ठाउँ, शैली र सोचका विरुद्धमा बोल्न जरुरी छ। सोही अनुसारको कानुन बन्न र कार्यान्वयन हुन जरुरी छ। यो दुईवटै विषयको बहसलाई जारी राखौँ, निरन्तरता दिउँ, एउटा टुङ्गोमा पनि पुर्याउँ। त्यसमा अझ मिल्छ भने यो सामाजिक सञ्जालको विषय पनि थपौँ, तर अलिक समय लिएर एउटा ठूलो समूहले, अझै भनौँ राज्य स्तरले छलफल र बहस गर्नुपर्ने यी गम्भीर विषयहरूमा एउटा सम्मानित जीवन बाँचिरहेको अग्रस्रष्टाको आत्मसम्मान र आँखाभरि सपना र ऊर्जा लिएर आएको अर्को स्रष्टाको सृजनशील समय बर्बाद हुनु हुँदैन भन्ने हो। त्यसैले पहिला यो मुख्य समस्या जे हो त्यसलाई टुङ्गोमा पुर्याउने हो कि व्यक्तिगत रूपमा यो समस्या समाधान गरेपछि मात्रै सङ्गठित सम्बन्धी स्रष्टाहरू संस्थाहरूसँग बसेर कपिराइट सम्बन्धी छलफल र बहस गर्ने र जातीय रूपमा विभेद भोगिरहेका आफ्नो समुदायसँगै मिसिएर आवाज उठाउने प्रण गर्दछु। त्यसैले फेरि एकपटक स्पष्ट भन्छु, नआउनु समस्या आइहाल्यो। यसले यदि भेगीय जातीय राजनैतिक रूप लियो भने दर्शक श्रोताले हामी दुईलाई मात्र होइन, सम्पूर्ण सर्जक स्रष्टा कलाकारहरूलाई विभिन्न खेममा बाँडेर हेर्नेछन्। साझा माया र लोकप्रियता सबैको घट्दै जानेछ। त्यसैले व्यक्तिगत रूपमा शम्भु राई सरको कुरा सम्बोधन हुने गरी हामी बीचको समस्या समाधान गर्ने अनि मात्रै यो घटनाबाट उब्जिएका अत्यन्त गम्भीर तर अस्पष्ट विषयहरूमाथि तपाईहरूसँगै जोडिएर बहसमा बस्ने मनसाय भएको हुँदा बुधबारसम्मका लागि व्यक्तिगत रूपमा मैले रेस्पोन्स गरेन, यी विषयहरूलाई इग्नोर गर्यो, संस्थागत भएन जस्ता गुनासाहरू नगरिदिनुहोला। पहिलो कुरा त म मानसिक रूपमा एकदमै विचलित भएको छु, अन्य विषयहरूमा ध्यान जान सकेको छैन। अर्को कुरा, म चाहन्छु कुनै भेगीय, जातीय, धार्मिक र राजनैतिक प्रभाव नपरिकन सकेसम्म सङ्गीत सम्बन्ध सङ्घ संस्था, सङ्गीतकर्मीहरू र रजिस्ट्रार कार्यालयहरूको रहबरमा यो भाका विवाद मिलोस्। हालको यो सङ्गीतको मुद्दालाई सङ्गीतकै तर्कमा ढालौँ। खासमा यो सामाजिक सञ्जालका कुरा तातिन्छ, सेलाउँछ भनेर यसलाई मैले सामान्य रूपमा लिएको थिएँ, तर यसले व्युत्पन्न गरेका विषयहरू असामान्य बन्दै गइरहेका छन्। त्यसलाई समाधान गर्नै पर्छ। शुभेच्छा दिनुहुने तपाईहरू सबैप्रति कृतज्ञ छु।
कृपया विषय प्रसङ्गलाई जटिलतातर्फ भन्दा पनि समाधानका लागि सकारात्मक र रचनात्मक भूमिका खेल्नुहुन तपाईहरू सबैमा अनुरोध छ। एकबारको जुनीमा खुसीले बाँचौँ, मिलेर बाँचौँ। धन्यवाद। प्रकाश सपुतले भर्खरै लेखेको स्ट्याटस एकदमै भावुकपूर्ण रहेको छ। तपाईहरूलाई उहाँले लेख्नुभएको जस्ताको तस्तै स्ट्याटस पढेर सुनाएको छु। तपाईहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हवस् त, धन्यवाद।